हजुर।
दिन काम नगरेर भोलि 4 दिन काम गरेर त्यो केही पनि फरक पर्दैन काम गऱ्यो भने। त्यस कारण तर ममताको लागि, एउटा चेलीको लागि, एउटा नेपालीको लागि होइन, एउटा हराएको आमाको लागि मैले 2 दिन दुःख गरेर चाहिँ केही हुन्छ भन्ने कतैबाट भन्ने जस्तो लाग्छ कि मलाई चाहिँ। त्यो भएको भएर चाहिँ मोमेन्टमलाई चाहिँ ब्रेक गर्नु हुँदैन, अन्तिमसम्ममा चाहिँ हामीले लड्नुपर्छ। अब आज आएर नेपालीबाट एउटा होल कम्युनिटी नै, आज तपाईँले देख्नुभयो होला भिडियोहरूमा पनि, त्यहाँ पनि अब नेपालीभन्दा नन नेपालीहरू कति कम्युनिटी मेम्बरहरू हुनुहुन्थ्यो होइन।
उनीहरू पनि इमोसनली उत्तिकै नै एट्याच भएको छ। जस्तो जेनरली यस्तो केस त मनासस पार्कमा त पहिले पनि धेरै भएको रहेछ होइन, तर धेरै केसहरू त मिसिङ भएरै गएको छ नि त होइन।
हजुर,
तर हाम्रो स्ट्यान्डले न्याय दिलाउनको लागि धेरै रोल खेलेको छ होइन।
हो नि, हो नि,
त्यो यो हाम्रो स्ट्यान्डिङ त I think यिनीहरूको हिस्ट्रीमै पहिलोपल्ट होला यसरी पुलिस चौकीमा गएर एभ्री डे हामीले धर्ना दिने जुन काम गरेको थियौँ साइलेन्टली होइन।
हजुर। त्यो त पुलिसले पनि एक्नोलेज गरेको छ होइन, डेलिगेटहरूले पनि एक्नोलेज गर्नु भएको छ।
एकैछिन म बिनासी
अब हजुर,
बिनासी एकैछिन म अलिक थोरै एक एक मिनट लिएँ है मैले।
ए हजुर हजुर, प्लिज।
ठिक छ, होस्ट फाइन ममता काफ्ले बनिता सिस होइन, आफूहरूले जुन मोमेन्ट क्रिएट गरेको छ, पछाडि ब्याकग्राउन्डबाट जुन मोमेन्ट क्रिएट गरेछ, नाम त धेरैको आएको छ, हामीले नै आउटबाट सुरुबाटै हेरिरहेछौँ। आफूहरूले अब जस्तो आफूले भनिदिनु भयो नि, बिना खड्काजीले सुरुको क्रिएट उहाँले गर्नुभयो, एउटा एकदमै ठुलो प्रेसर अमेरिकन पुलिसलाई पनि थियो कि त्यो इन्टरनेसनली रूपमा एकदम पब्लिस भइसकेको कुरा हो। र आफूहरूले जुन आफूलाई टार्गेट गरियो नि, आफूहरूलाई टार्गेट गरेर उनीहरूले चिप पब्लिसिटी स्टन्टहरू लिन खोजिरहेको छ कि त्यो चाहिँ कन्ट्रोभर्सी हामी नेपालीमा त्यस्तो चल्ने भयो। त्यहीँको नेपालीहरू, हामी त आउटमा छौँ, आउटबाट वाच गरिरहेछौँ, तर आफूहरूले जुन काम गरिरहेको छ एकदम डेडिकेसन एकदमै राम्रो छ। फाइन ममता काफ्लेलाई अस्ति एउटा लाइभमा दुईजना आएर त्यस्तो कामलाई त एप्रिसिएट गर्ने पो हो त, कम्युनिटी कलेक्टिभ भएर जाने होइन, त्यहाँ ठाडो रूपमा आएर आफूलाई एकदमै टार्गेट गरेको छ, त्यो भनेको नसकेर आफ्नो पब्लिसिटी आफूले गरेको कामको डेडिकेसन सराहनीय छ। अब सबै एकै ठाउँमा मिल्नुहोस्, नेप्लिज कम्युनिटीहरू अमेरिकाभित्र जति हुनुहुन्छ, त्यसले एउटा प्रेसर पनि क्रिएट गरेको छ। अब जस्टिसकै लागि लडाइँ हो, कुनै एकजनालाई मात्रै कन्भिक्टेड बनाएर गरेको कुरा त होइन, आफूहरूले त्यो एउटा मुभमेन्ट क्रिएट गरेर क्याम्पेन गरिदिएको मात्रै हो। राम्रो छ, एकदमै हार्ट एप्रिसिएटेड। हजुर बिना खत्यो खड्का म्यामको हिजो देखेको थिएँ मैले, यही यो नै भिडियो नै हेरेको थिएँ, राम्रो लाग्यो, खुसी लाग्यो बिना म्याम हजुरको कामको Dedication है, एकदमै।
हजुर, thank you. तर मलाई चाहिँ के लाग्छ भने होइन, अब मेरो मात्र कुरा गर्न चाहेँ मैले होइन, म अर्को कुरा गर्दिनँ। म खास त्यस्तो टिकटक पनि चलाउँदिनँ होइन, र फेसबुकमा पनि आफूलाई चाहेको कुराहरू मात्रै लेख्छु म। युट्युब पनि म त्यति यस्तो विषयहरूमा त हेर्दिनँ। अब एकदमै 3-4 दिन काम अनि अरू 3-4 दिन चाहिँ यस्तोमा बिजी भएर म त्यति त्यो फलो चाहिँ गर्न सक्दिनँ। मलाई चाहिँ के लाग्छ भने हेर्नुहोस्, अब तपाईँ हामीले जे काम गर्छौँ एउटा मनबाट कुनै काम गर्छौँ र एउटा आफूलाई मनमा एउटा धर्म राखेर काम गरिन्छ भनेपछि अरूले के भनेछ कसो भनेछ मलाई मेरो कुरालाई युज गरेको छ आदि इत्यादि कुरा सोच्नु पनि सोच्दिनँ। र कसैले मेरो कुनै भनौँ न कामबाट मैले बोलेको कुराबाट केही फाइदा लिइरहेछ भने उसको राम्रो हुन्छ भने अब उसको दैवले जानु, त्यति मात्रै भन्छु मैले चाहिँ होइन।
त्यो त तपाईँको नलेजमा
र यो मुभमेन्टमा चाहिँ सबै लाग्नु भएको छ, सबै कम्युनिटी लाग्नु भएको छ, आफ्नो तर्फबाट सबैले गर्नु भएको छ। अब यसरी अहिले भाइहरूले फाइन ममताबाट चाहिँ इन्फर्मेसन दिनु पनि त एउटा ठुलो कन्ट्रिब्युसन हो नि होइन। तर जसले इन्फर्मेसन दिनुहुन्छ, जसले जे कुरा गर्नुहुन्छ त्यो कुरा चाहिँ सही कुरा मात्रै गरिदिनु हुन्छ कि गरिदिनु पर्यो, गर्दा राम्रो हुन्छ भन्ने कुरा मात्रै हो।
गरिदिनु पऱ्यो। यति सेकेन्ड ल। अहिले 500जना भ्युवर्स हुनुहुन्छ होइन। म चाहिँ के रिक्वेस्ट गर्छु भने नि, हाम्रो बिना दिदीलाई भर्खर नयाँ हुनुहुन्छ टिकटकमा होइन, उहाँलाई तपाईँहरूले फलो गरिदिनु भने नेक्स्ट कोर्ट हेरिङमा उहाँले आफैले पनि त्यो लाइभ चलाएर दिन सक्नुहुन्छ, तपाईँलाई राइट अवे इन्फर्मेसन दिन सक्नुहुन्छ होइन। प्लिज फलो गरिदिनु है दिदीलाई। अहिले लगभग 300जना फलोवर्स हुनुहुन्छ उहाँको, हामीले 500ले अरू थप्यौँ भने 800 हुन्छ, 1000 पुगेपछि उहाँ दिदीले आफै तपाईँले दिदीको एक्सपिरियन्स एनी टाइम दिन सक्नुहुन्छ कि। सो प्लिज फलो हर है।
हस्, thank you भाइ। फलो गरिदिनु भयो भने मैले कुनै दिन पनि लाइभ गर्न सक्ने स्थिति हुन्छ होला मेरो।
कुनै नो वान, के भन्छ मलाई नेपालीमा भन्छ कुनै कुनै तपाईँले जतिको अथेन्टिक रूपमा जे कुरा दिन सक्नुहुन्छ नि त्यो अरूले दिन सक्दैन कि अरूले दिने भनेको न्युज बनाउनुहुन्छ, तपाईँले रियल फ्याक्ट दिनुहुन्छ, that's a different कि हामी पत्रकार होइन, तपाईँ पनि त्यसरी त्यो गरिदिनुहुन्छ न। पत्रकारले आफ्नो भ्युजबाट बनाउँछन् होइन, तर तपाईँले दिनु भनेको चाहिँ जस्तो आउँछ त्यस्तो दिनुहुन्छ क्या अर्ग्यानिक रूपमा होइन। त्यो चाहिँ I think त्यो चाहिँ मान्छेहरूले खोजिरहेको कुरा हो।
हजुर, तर मलाई एउटा सोसियल मिडियामा चाहिँ कस्तो लाग्छ भने भाइ, अब सोसियल मिडियामा अब कुनै कुरा पोस्ट गरिन्छ भनेपछि आफूले सही काम गरे तापनि कहिलेकाहीँ चाहिँ मान्छेले अलिकति जे पायो त्यही भन्दाखेरि भनौँ न त्यो सुन्ने बानी नहुने रहेछ कि। हिजो अस्ति मैले एउटा भिडियो राखेको थिएँ, कामबाट मैले गरेको अब अपडेट दिन्छु है भनेर क्विक 30 सेकेन्ड बोलेको थिएँ, अनि माइन्ड your business भनेर लेख्नुभयो कि एकजनाले।
त्यो चाहिँ अलिक गाह्रो हुन्छ सुरु दिदी, नयाँ नयाँ तपाईँको
पत्रकार हो र पत्रकार छ नि यसरी कुरा गर्नलाई त माइन्ड your business भनेपछि ल न भने जस्तो लाग्यो क्या मलाई। अनि मैले त्यो भिडियो नै डिलिट गरिदिएँ कि मलाई त चित्त पनि दुख्यो होइन, यत्तेरिका मैले के गलतै काम गरेको छु कि भिडियो बनाएर जस्तो लाग्यो। तर
प्लस कस्तो हुन्छ भने जस्तो अब हामीले तपाईँलाई त्यो त्यत्रो दुःख गरेको देखेका छौँ, साथीहरू देखेका छौँ, तपाईँले केही इन्फर्मेसन राखेर कसैले के भन्यो भने हामीलाई त्योभन्दा धेरै रिस उठिरहेको हुन्छ कि मान्छेहरू चाहिँ ममताको केसमा
अनि त्यही त, तर अब मान्छेलाई कन्ट्रोल गर्न सकिन्न, त्यही हो, ठिक छ।
आफूले राम्रो गर्ने हो, सकेसम्म गर्ने हो होइन, नसकेको त कसरी गर्ने, सकेसम्मको गर्ने हो। तर त्यस्तो गर्दै गर्दाखेरि पनि अहिले चाहिँ कस्तो भइरहेछ नि हाम्रो ममता बहिनीको केसमा चाहिँ मान्छेहरूले त्यो एउटा कम्पिटिसन गरिरहेको छ क्या, भिडियो हाल्नलाई अपलोड गर्नलाई कोर्टमा केस चलिरहेको हुन्छ होइन, अनि कोर्टमा एउटा कुरा आएको हुन्छ, बाहिरपट्टि अर्को अझै मान्छेले रुइसकेका हुन्छन् क्या, त्यो अब उसलाई लिनु दिनु केही छैन होइन, तर उता पुरै रुई रुई गरेर भिडियो हालेर त्यो बोल्नु हुन्छ त्यो कुरा सही हो कि होइन पनि भन्न नगइकन छोडिरहेको छन् क्या।
हो नि।
त्यो हामीलाई त्यो हार्ट ब्रेकिङ हुन्छ कि हामी यहाँ बसिरहेर त्यो हेरिरहेको मान्छेलाई जति यहाँ तपाईँ फिल गर्नुहुन्छ नि, देख्नु भएको छ, नानीलाई हेर्नु भएको छ, निमालाई हेर्नु भएको छ, त्यसपछि
मैले आज भर्खर अब हाम्रो ममताको आमालाई भेटेर आएँ होइन, उहाँ चाहिँ हार्ट ब्रोकन हुनुहुन्छ, रोइरहनु भएको थियो बिचरा।
आमालाई भेटाउनु भयो।
मेरो अब
अब मैले भेटेको छु होइन, भिडियो कसरी बनाइन्छन् मान्छेले, पुरै आँखामा नयाँको आँसु पनि देख्नलाई पानी हालेर जस्तो गरेर तपाईँको त्यो भिडियो बनाउँदाखेरि टुक्रा टुक्रा पारेर हालिदिएको छ भन्नुहुन्छ कि, त्यो सुन्न सकिन्छ अरूले देख्दाखेरि।
के
त्यो सेन्सेसन बनाउनको लागि त्यसलाई अर्को तरिकाले पनि भन्न सकिन्छ नि त, पुलिसले गरेको अर्को तरिकाले भन्न सकिन्छ। मान्छेहरूले एकदम धेरै अहिले यस्तो
कस्तो रहेछ मान्छेको, कस्तो हुन्छ कन्डिसन होइन, उहाँहरूको ठिक छैन अहिले। अब आज दाइ जानुभएको थियो अदालतमा, रुनुभयो त्यहाँनिर, रातो अनुहार भयो, उहाँलाई के गाह्रो भयो कि भन्ने हामीलाई त्यहाँनिर पिर पर्यो होइन। अब त्यही कुरालाई चाहिँ अलिकति फरक तरिकाले, अब नहुने तरिकाले लेखिदिनु भएन, किन उहाँहरू पहिला नै गाह्रो भइरहेको थियो कि उहाँलाई होइन, योभन्दा गाह्रो बनाउनु भएन उहाँहरूको कुरालाई। अब हिजोसम्म मेरो छोरी आउँछ कि कतैतिर भन्ने थियो कि आमालाई होइन, अब आजदेखि त्यो छैन कि होइन, के गुज्रिरहेको होला एउटा आमाको मुटुमा मनमा होइन।
नि
अब छोरी भने पनि नातिनी भने त्यही एउटा छ अब
त्यति मात्रै।
उहाँ पनि एकदमै।
मेरो भोइस रिपिट भएको हो, मेरो भोइस रिपिट भइरहेछ,
हजुर छैन छैन,
ए तल रिपिट भइरहेछ भन्नुहुन्छ। अनि ओके दिदी, हामी कन्टिन्यू गरौँ त, सरले केही भन्नुहुन्थ्यो।
हजुर
अनि 9-10 तारिकमा पुग्यौँ, त्यसपछि हामीले प्रोटेस्ट गर्दै गर्दै त्यसपछि हामीलाई हाम्रो प्रोटेस्टमा प्लस ड्यानिका रोम पनि एकजना जस्तो लाग्छ मलाई होइन, उहाँसँग पनि कन्ट्याक्ट गरेर आइसकेपछि स्टार्टिङमा हाम्रो पुलिससँगको सम्बन्ध र अहिलेको सम्बन्धमा कति डिफ्रेन्स पाउनु भएको छ, कति?
एकदमै एकदमै डिफ्रेन्स छ। अब मेरो आफ्नै पनि चिफ अफ पुलिससँग मेरो डाइरेक्ट कन्ट्याक्ट छ अहिले होइन।
हजुर
त्यसमा चाहिँ अब भनौँ न पुलिसले कम्युनिटीलाई चाहिँ यति सपोर्ट र यति ट्रस्ट गर्नु भनेको हाम्रो कम्युनिटीको लागि गर्वको कुरा हो होइन। कम्युनिटीलाई हामीले केही भन्न मिल्छ, केही गर्न मिल्छ, डाइरेक्ट कुरा गर्न मिल्छ भनेर उहाँहरूलाई त्यो ढुक्क हुनु भनेको हाम्रो कम्युनिटीको लागि गर्वको कुरा हो। र पुलिसलाई पनि कुनै इन्फर्मेसन दिनु पर्यो भने, लिनु पर्यो भनेपछि हुन्छ नि कहिले काहीँ जरुरी कुरा हुनसक्छ। अब यो बारेमा टिप्सहरू त यति गइरहेको छ कि अहिले होइन भाइ, त्यस कारण त्यो हिसाबले चाहिँ कसरी तुरन्त जस्तो अब तपाईँको डाइरेक्ट गऱ्यो भने त डाइरेक्ट डिटेक्टिभले त्यो मान्छेलाई अथवा को सम्बन्धित उसलाई कल गर्न सक्यो नि त, त्यो टाइम बच्यो नि त होइन।
हजुर हजुर हजुर
त्यस कारणले गर्दाखेरि त्यो हिसाबमा चाहिँ एकदमै इफेक्टिभ भइरहेको छ, एकदम राम्रो भइरहेको छ।
एकदम।
अब हामीले कतिजना त्यहाँ लोकल ठाउँबाट चाहिँ पुलिसहरूलाई दिनरात काम गरिरहेको छ उनीहरूले, उनीहरूलाई खाना दिनेदेखि लिएर होइन, लन्च ब्रेकफास्टहरू प्रोभाइड गर्ने गरिरहेको छ एभ्री डे होइन। कसैले न कसैले स्पोन्सर गरिरहेको छ उनीहरूलाई। अब कति 2-3 हप्ता भयो यो गरेको होइन। त्यो एकदम राम्रो रिलेसनसिप चाहिँ बिल्ड भइरहेको छ। अनि कम्युनिटीको यो एउटा मुभमेन्ट देखेर, इङ्गेजमेन्ट देखेर, कन्सर्न देखेर पुलिस मात्र होइन कि काउन्टीले डेलिगेट मिसेल माल्डोनाडोले चाहिँ उनै एउटा प्रोग्रामै ल्याउनु लागेको छ डोमेस्टिक भाइलेन्स अवेरनेस भनेर यो सेप्टेम्बरको 30मा होइन। यो हामीले एकदम इम्पोर्टेन्ट छ भनेर हामीलाई नै उनीहरूले चाहिँ इन्भल्भ गरेर यो कार्यक्रम एउटा गर्दैछ भनेपछि हामी त्यो लेभलसम्मको चाहिँ एउटा ट्रस्ट बिल्ड भएको छ कि। अनि भोलि गएर भनौँ न ममता जस्तो कोही पनि नहोस्, तर यो मुभमेन्टले गर्दाखेरि चाहिँ कतिपय मलाई नै 6-7 जनाले फोन गरेर मलाई यस्तो प्रब्लम भएको छ, मेरो घरमा राम्रो छैन, बुढासँग यस्तो छ भनेर मलाई म त कोही पनि होइन, म एउटा लयर पनि होइन होइन, म एउटा काउन्टीमा काम गर्ने मान्छे पनि होइन होइन। त्यो हिसाबले म त कुनै सम्बन्ध राख्दिनँ नि यस्तो लिगल कुराहरूमा। तर उहाँहरूले मलाई चाहिँ एउटा सुनाउने बाटो छ भनेर सोचेर मलाई फोन गर्नुभयो कि
तपाईँ भोइस हुनुभयो अब कम्युनिटीको लागि।
मैले चाहिँ उहाँहरूलाई गएर भेटेँ, कुरा गरेँ अथवा फोनमा कुरा गरेँ होइन। एडभाइस दिने कुरा त केही छैन, हामीले एउटा रिसोर्स यहाँ छ है भनेर उहाँहरूलाई भनिदिने त हो नि होइन। रिसोर्स यहाँ छ होइन, तपाईँको बारेमा के, तपाईँलाई के भन्दा मन लाग्छ, I'm there for you भनेर उनीहरूको कुरा सुनिदिने, त्यो कुराहरू मैले गरेँ क्या।
हजुर,
भनेपछि यो मुभमेन्टले चाहिँ एक ठाउँमा मात्र होइन, धेरै ठाउँमा नै चाहिँ फरक पारिरहेको छ पोजिटिभली। त्यस कारणले यो त it's a big deal. त्यसो हाम्रो प्रेजेन्स हुनु भनेको बिग डिल नै भइरहेको छ। त्यसको लागि चाहिँ अब हामीले अब सरी जस केमा सरी छु भने म यस्तो सर्कमस्टान्सेसमा हामीले यो कुरा गर्नु पर्यो होइन, यो चाहिँ वातावरण क्रिएट भयो। तर सो I opening create भएको छ क्या एउटा। त्यस कारणले अब आउने दिनहरूमा चाहिँ पक्कै पनि डोमेस्टिक भाइलेन्स भन्ने कुरा केटालाई पनि हुनसक्छ, केटीलाई पनि हुनसक्छ होइन। अनि त्यसमा यो भन्ने छैन, जसलाई पनि डोमेस्टिक भाइलेन्सको चाहिँ एउटा सफर भइरहेको हुन्छ, कमसेकम उहाँहरूलाई चाहिँ एउटा आँट आउनुपर्छ जस्तो लाग्छ होइन।
बोथ साइडमा।
त्यसको लागि चाहिँ कम्युनिटी चाहिँ माध्यम छ र बनेको छ भन्ने चाहिँ उहाँहरूलाई एउटा विश्वास पनि भयो जस्तो लाग्छ यो मुभमेन्टले गर्दाखेरि।
हजुर दिदी, धेरैले एउटा क्वेसन सोधिराख्नु भएको छ, आज चाहिँ नरेशको फेस कस्तो देखेको थियो भनेर। अहिले बाँकी
नरेश कसरी?
नरेशको फेस आज कस्तो थियो, उसले अस्ति त हाँसेर आएको थियो भन्ने कुरा, आज चाहिँ उसको फेस
ए हजुर हजुर, नरेशको फेस चाहिँ आज एकदम फ्ल्याट एफेक्ट थियो, केही पनि थिएन, हाँस्ने पनि थिएन, केही पनि थिएन त्यस्तो होइन। एकैछिन 30 सेकेन्डमा त्यो ढोका खोलेर ल्याउँछ नि त उनीहरूले, तुरन्तै ल्याउँछ होइन।
हजुर।
अनि अब त्यतिमा चाहिँ देखेको चाहिँ त्यस्तो पनि केही पनि छैन, सिरियस पनि छैन, हाँस्ने पनि छैन, नो इमोसन्स क्या।
अझै पनि तपाईँहरूले धेरैले फलो गर्नु भएको छैन है दिदीलाई, प्लिज किप फलोइङ गर्नु है उहाँले, किनभने फलो गर्नुभयो भने उहाँले फेससहित आएर त्यो कुरा राख्न पाउनुहुन्छ। 300 जना गर्नुहुन्छ, मैले ठुलो पर्दामा राखेँ दिदीलाई। सो प्लिज मलाई फलो गरेर 1000 कटाइदिनु भयो भने उहाँले आफैले नेक्स्ट कोर्ट हियरिङबाट भन्न सक्नुहुन्छ। सो तपाईँहरूले अरूको कसकोबाट के आयो अरूको कुरामा जानु पर्दैन कि, किनभने दिदीले एउटा इन्फर्मेसन दिनुभएको थियो आज, अर्को मान्छेले हाल्दा अर्कै पुऱ्याइदिइरहेछन् क्या। सो त्यो कुरा चाहिँ एकदम रङ वेजमा गइरहेछ। सो मैले चाहिँ त्यसको लागि पनि दिदीको चाहिँ आफ्नो च्यानलबाट आओस्, आफ्नो आइडीबाट आओस् भन्न चाहेको। सो प्लिज गाइज, जति पनि हुन्छ 500 भन्दा माथि हुनुहुन्छ अहिले, सबैले फलो गरिदिनु होला दिदीलाई। किन त्यति तपाईँले कस्तो कस्तो मान्छेलाई त फलो गरिराख्नु भएको छ, एउटा कम्युनिटीको लागि लड्ने मान्छेलाई प्लिज फलो गरिदिनु, भोलि तपाईँलाई पनि काम लाग्न सक्नुहुन्छ, सबैको लागि काम लाग्छ। जसले आफूले चिन्दै नचिनेको मान्छेको लागि यति गर्नुभएको छ भने जसलाई पनि गर्न सक्नुहुन्छ कि। कति मान्छेहरू आफ्नो स्वार्थको लागि गर्छन्, दिदीले निस्वार्थ गर्नुभएको छ। सो दिदीको फलोवर 1000 कट्नु पुग्यो। सो नेक्स्ट टाइम तपाईँहरूले सिधै सुन्न सक्नुहुन्छ उहाँलाई है। दिदी अब अलिकति आजको कुरा गरौँ ल, किनभने धेरै मान्छेले आजको सुन्न चाहनु भएको छ।
हजुर
फेरि म ब्याकमा गएर बिचको बिचको एरेस्ट गरेको डेटमा पनि जान्छु, तर अहिले चाहिँ आजको एकचोटि सफा भनिदिनु त
हजुर, आजको कस्तो भित्र बहस भएको कुरा गरौँ।
बहसको कुरा, एकचोटि बहसकै कुरा गरिदिनु, किनकि आज यो नेपालबाट पनि धेरैले हेरिराख्नु भएको छ होला। बिहान हामीले बिहान अलिकति सुनेको थियौँ तपाईँ अर्को लाइभमा, त्यतिखेर चाहिँ अब नेपालतिर अर्ली मर्निङ थियो, सुन्न पाउनु भएको छैन एकचोटि थोरै।
हजुर हजुर हस् हजुर हजुर, बहसको कुरा चाहिँ अलिकति ब्याकग्राउन्ड पनि मैले दिन चाहेँ होइन। हामीले चाहिँ योभन्दा एक हप्ता अगाडिको हियरिङमा चाहिँ जस्टिस फर ममता भनेर टी सर्ट बनाएर चाहिँ एउटा उ गर्ने भनौँ न, युनिटी देखाएर हामी जाने भनेर कुरा गरेको थियौँ होइन। अनि त्यो अनुसार हामीले टी सर्ट पनि बनायौँ। यो अहिलेसम्म भएको हामी जति पनि लजिस्टिक खर्चहरू जे पनि छ है, सबै चाहिँ हाम्रो कम्युनिटी मेम्बरहरूले डोनेसन गर्नु भएको छ है, कुनै पनि हाम्रो कस्ट छैन यसमा होइन।
हजुर हजुर
त्यो मैले क्लियर गर्न चाहेँ होइन। अनि लास्ट विक चाहिँ हामीले त्यसरी टी सर्ट बनाएको थियौँ। अनि टी सर्ट बनाउँदाखेरि चाहिँ यसपालिकोमा चाहिँ कमनवेल्थको वकिलहरू भनेपछि ममताको वकिलहरूले चाहिँ के सजेसन गर्नुभयो भने त्योभन्दा बरु अलिकति कलर कोडेड लुगा लाउँदाखेरि राम्रो हुन्छ कि भनेर उहाँहरूले हामीलाई सल्लाह दिनुभयो होइन। अनि हामीले how about colour red भन्दाखेरि साउन्ड गुड भन्नुभयो र हामीले आफूले चाहिँ रेड कलर चाहिँ चुज गरेर, आज रेड भनेको अलिकति स्ट्रङ कलर पनि हो नि त होइन, त्यसले गर्दाखेरि पनि हामीले रेड लगाउने भनेर सबैलाई कम्युनिटीमा त्यतिकै फेसबुकबाट त हुने गर्ने त अब त के हो र होइन, त्यसो रेड लगाउँ भनेर भन्दा सबैले रेड लगाएर आउनु भएको थियो है।
हजुर। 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 हजुर।
अनि एकजनाले गर्नुभयो मान्छे भन्नुहुन्थ्यो 128 130 कति भन्नुहुन्थ्यो होइन। हामी 1 बजे पुग्यौँ त्यहाँ, 2 बजे सुरु थियो।
हजुर।
1 बजे पुग्दाखेरि चाहिँ हामीले सुरुमा चाहिँ ब्यानरहरू लिएर नो बन्ड भन्ने ब्यानरहरू होइन, अनि अनेक ब्यानरहरू लिएर चाहिँ हामी त्यहाँ पुग्यौँ। त्यहाँ पुगेर हामीले 5-10 मिनटको 5 मिनट जतिको हामीले लाइभ सेसन गऱ्यौँ। त्यसपछि हामी भित्र गयौँ। भित्र जाँदाखेरि फर्स्ट कम फर्स्ट सर्भ जस्तै भएको थियो कि, भनेपछि त्यो खचाखच भरिएर त्यो ढोका नै लगाइदियो कि पछि बाहिर मान्छे बस्नुपर्ने स्थिति भयो।
हजुर।
त्यो एउटा भयो। अनि अर्को चाहिँ त्यहाँभित्र गइसकेपछि अरू बेला त सेलफोन चाहिँ साइलेन्टमा राख भन्थ्यो, आज चाहिँ टर्न अफ गर्नुपर्छ सेलफोन, तिमीले साइलेन्टमा पनि राख्न पाउँदैन, एकदम स्ट्रिक्टली चाहिँ तिमीहरूलाई चाहिँ हामीले यसको चाहिँ उ गर्छु, नियम लगाउँछु भनेर भन्यो होइन।
हजुर। हजुर।
अनि त्यहाँ हामी सबैले साइलेन्ट गऱ्यौँ। अनि
मान्छेले भोइस रेकर्ड गर्छौँ भनेर होला, I think.
Voice record गर्न सक्छन् भनेर हुन त अरू बेला पनि फोन नो फोनै भनेको छ, आज चाहिँ कम्प्लिटली तिमी टर्न अफै गर्नुपर्छ भनेर भनेको थियो कि आज चाहिँ।
हजुर।
अनि त्यसपछि टर्न अफ गरियो। अनि त्यहाँ बस्दाखेरि फर्स्टको दुईवटा रो चाहिँ खाली गर्नुपर्छ। अनि आजको जज चाहिँ महिला जज हुनुहुन्थ्यो अरविन्द भन्ने।
हजुर।
अनि एकदमै मलाई पर्सनली म आइमाई मान्छे भएर भनेको होइन कि कम्पेरिटिभमा पनि पहिलाको 2 हप्ता 3 हप्ता अगाडिको जज एउटै हुनुहुन्थ्यो, उहाँको नाम थाहा भएन मलाई, बिर्सेँ। अनि अहिलेको जज चाहिँ आजको एकदम सार्प के, त्यो कुरा गर्ने बेला पनि मलाई चाहिँ मन पर्यो होइन। अनि जज हुनुहुन्थ्यो। त्यसपछि आएर हामी सबैजना बस्यौँ। बसेपछि नरेशलाई ल्यायो, ल्याएपछि ल यसको बन्डको लागि भनेर कुरा भयो। अनि अर्को एउटा चाहिँ उनीहरूले आजको त्यो नेचर अफ the session हुन्छ नि, कस्तो खालको, यो त अलि आज हेभी थियो नि त, किनभने बन्ड भइदिएको भए त होइन त्यो त बर्बाद हुन्छ नि हाम्रो हिसाबले है।
हजुर। हजुर।
त्यस कारणले यो हेभी जो एउटा एक किसिमको यो चाहिँ one of the rare cases नै होला भर्जिनियामा होइन।
हजुर।
अनि त्यसको पनि भनेर हुनसक्छ। आज कमसेकम 20-30 जना जति थियो होला, 20-25 जना चाहिँ एक्स्ट्रा लयरहरू थिए कि त्यहाँ। लयरहरू चाहिँ साइडमा स्टडीको लागि आएको कि केस स्टडीको लागि, तर त्यो दुवै पक्षको लयरहरू थिए कि त्यहाँ। अनि मैले पत्ता लगाएँ को हो यिनीहरू भनेको, दुवै पक्षको लयरहरू हो नि भने। उनीहरूको रोल सिग्निफिकेन्ट के थियो मलाई थाहा भएन, तर त्यहाँ चाहिँ उनीहरू उपस्थित थिए होइन। अनि त्यो चाहिँ एकदम हेभी माहौल देखिन्थ्यो कि त्यहाँ।
हजुर।
अनि नरेश त ल्याएपछि त्यो 30 सेकेन्ड्स पनि लागेन उसलाई त्यो ढोकाबाट, त्यो भित्रको ढोकाबाट चाहिँ बाहिर ल्याएर त्यो सिटमा राख्नको लागि विदिन 3-5 सेकेन्ड चाहिँ ठक्क ल्याएर राखिहाल्थ्यो क्या, त्यति नजिक हुन्छ।
हजुर।
अब त्यो इमोसन्स कमोसन्स के के हुनसक्छ भनेर होला नि होइन।
हजुर।
अनि मैले चाहिँ प्रायः चाहिँ त्यो ढोकामा हेरिरहेको हुन्छु कि एभ्री टाइम उसको एक्सप्रेसन कस्तो हुँदो रहेछ म यसपालि हेर्छु भनेर चाहिँ मैले एभ्री टाइम त्यो चाहिँ मिस नहोस् भनेर हेरिरहेको हुन्छु। अनि आज पनि हेरेँ मैले, हेर्दाखेरि उसको नो इमोसन्स होइन। अनि ठ्याक्कै आएर बस्यो। अनि नेपाली इन्टरप्रेटर साइडमा होइन, त्यो जहिले पनि हुन्छ। अनि उसको लयर चाहिँ एकजना मात्रै थियो आज, अरू बेला पनि एकजना मात्रै हुन्थ्यो। उसको नाम लामो छ के हो बिर्सेँ मैले। अनि यतापट्टि चाहिँ कमनवेल्थको एकजना केटी एकजना केटा, स्विट मिस्टर स्विट भनेर सेरा स्यामी भन्ने दुईजनाले नै पहिलादेखि लड्दै आएको हो। अनि उनीहरू दुईजना यता थिए। अनि बहस सुरु भयो। बहस सुरु भएपछि आज चाहिँ बन्डको लागि हेरिङ हो भन्ने कुराहरू भयो। अनि हो भने इन्टरप्रेटरले त्यही अनुसार कुरा गर्दै गयो। अनि उतापट्टि डिफेन्डेन्टले चाहिँ पहिला कुरा गर्यो, नरेशको लयरले पहिला कुरा गर्यो। अनि गर्दाखेरि चाहिँ अब जुलाई 27को कुरा गर्यो। त्यसपछि त्योभन्दा पनि इम्पोर्टेन्टली चाहिँ उसले चाहिँ के कुरा गर्यो भन्दाखेरि चाहिँ फर्स्ट प्लेसमा चाहिँ नरेशलाई चाहिँ जुन हातकडी लाएर घरबाट लग्यो नि त्यो लानु नै गलत निर्णय थियो भनेर भन्यो होइन।
किन भनेपछि उनीहरूले जुन कुराले सर्च वारेन्ट उनीहरूले पाएको थिए मेजिस्ट्रेटको अफिसबाट भन्ने एउटा अफिसबाट लिँदो रहेछ नि यहाँ त्यो वारेन्ट चाहिँ होइन। त्यो वारेन्ट चाहिँ किन दिए मेजिस्ट्रेटले भनेपछि चाहिँ त्यो वारेन्ट लिने बेलामा जुन कुराहरू उनीहरूले राखेर वारेन्ट लिएको थिए त्यो कुराहरू नै अप्रोप्रिएट थिएन, पुगेको थिएन होइन। उनीहरूले गलत निर्णयबाट चाहिँ यसरी लिए, मजिस्ट्रेटले चाहिँ गलत निर्णय गर्यो, वारेन्ट दिनलाई दिएकोमा चाहिँ त्यो गलत निर्णय थियो भनेर भन्यो होइन। त्यो एउटा कुरा भन्यो। अनि अर्को कुरा चाहिँ जब कि मान्छेलाई मरेको मान्छे हो भने कि त मरेको लास पाउनु पर्यो, उसको बडीको पार्ट पाउनु पर्यो, कि त उसले गरेको हो भने एभिडेन्स हुनु पर्यो। त्यो दुइटै छैन भने यो चाहिँ यसरी चाहिँ क्रिमिनल भनेर अथवा यसरी मारेको भनेर दोष दिन मिल्दैन। अनि रगतलाई चाहिँ बडीको पार्ट भनेर गन्दैन, एज पर समथिङ कोड भनेर उसले कोड पनि गनायो त्यो अब त्यो लको उसको कन्स्टिट्युसनको होइन, यो दफा यो दफा भनेर अनि पाउँदैन भनेर भन्यो। अनि त्यो चाहिँ हो रहेछ, बडीको बडीली फ्लुइड होइन, जस्तो पसिना जस्तो आँसु होइन, जस्तो त्यस्तो कुराहरू चाहिँ बडीको पार्ट गन्दैन, अनि थुक यस्तो यस्तो कुराहरू होइन। अनि त्यो भएपछि त्यो हिसाबले चाहिँ प्रमाणितै छैन भनेपछि कसरी मेरो क्लायन्टलाई चाहिँ दोषी मानेर चाहिँ समात्यो, त्यो एउटा कुरा भयो। त्यस कारणले गर्दाखेरि उसलाई चाहिँ बन्द दिनुपर्छ। र जजले चाहिँ के भन्यो भने ऊ चाहिँ रिस्क अफ फ्लाइट भनेको भाग्ने होइन, भाग्ने रिस्क र चाहिँ कम्युनिटीलाई चाहिँ ऊ चाहिँ कम्युनिटीको लागि ऊ चाहिँ डेन्जर छ भनेर चाहिँ भन्ने कुरामा चाहिँ पहिला कुरा भएको छ। त्यो कुराहरू चाहिँ त्यो कुरामा तिमीहरूले बहस गर, त्यो कसरी छैन त कम्युनिटीलाई डेन्जर छैन त, कसरी किन उसलाई बन्द दिने त भनेर जजले सोद्धाखेरि चाहिँ उसले के भन्यो भने डिफेन्डेन्टको वकिलले चाहिँ किन भनेपछि पहिलो कुरा चाहिँ उसँग नेपाली कम्युनिटीसँग त्यति उसको छैन, कनेक्सन छैन। दोस्रो कुरा ऊ अमेरिकन सिटिजन हो, नेपाली सिटिजनसिपले त्यागिसकेको छ। तेस्रो कुरा चाहिँ रिस्क अफ फ्लाइटको लागि चाहिँ उसँग पासपोर्ट पनि छैन, उसलाई हाउस अरेस्ट गरेर राख्दा हुन्छ। उसले अहिलेसम्म त्यसरी कुनै पनि किसिमको पहिला उसको फेलोनी अथवा कुनै पनि चार्ज अथवा कुनै पनि इन्सिडेन्ट घटनाहरू घटेको घटाएको छैन उसले। त्यस कारणले गर्दाखेरि ऊ चाहिँ रिस्क अफ फ्लाइट पनि छैन, danger of to the community पनि छैन। त्यस कारणले मेरो चाहिँ उसलाई चाहिँ बन्द दिनुपर्छ, क्लाइन्टलाई बन्द दिनुपर्छ भनेर चाहिँ डिफेन्डेन्टले चाहिँ आर्ग्यु गर्यो होइन। त्यसपछि गएर अब कमनवेल्थ वकिलहरूको पालो आयो। अनि उनीहरूले चाहिँ त्यो एउटा भिडियो थियो, त्यो भिडियो चाहिँ 14 मिनटको भिडियो थियो।
दिदी,
हजुर,
धेरैले के सोध्नुभएको छ भने नरेशलाई ल्याउँदाखेरि हतकडी ल्याएर ल्याउँछ कि अब के आधारमा
ए हजुर, हतकडी ल्याउँदैन, त्यतिकै ल्याउँछ, त्यतिकै, तर समाएर ल्याउँछ, हातमा पुलिसले समाएर ल्याउँछ।
त्यत्तिकै अब
हजुर, एकछिन है।
दिदीले केही भन्नुपर्ने भयो होला कि, तर हामीसँग अलमोस्ट 700 जना छौँ है, स्टिल मान्छेले फलो गर्नु भएको छैन, दिदीलाई फलो गर्नुहोस् न।
हतकडी लाएको, हतकडी लाउँदो लाएको थियो, मैले याद गरिनँ छु। हातको पछाडि हतकडी, खुट्टामा पनि हतकडी लामो लामो हुन्छ नि, त्यो चेन बिचमा लामो गरेर हिँड्न सक्ने गरेर त्यसरी।
हजुर हजुर
अनि बाई the way मैले क्लियर मात्रै गर्न खोजेको, नरेशलाई चाहिँ उसको क्राइम गरेको प्रमाणित नभएसम्म जेल चलान गरिँदैन र गरेको छैन अहिलेसम्म।
हजुर
अहिलेसम्म त कस्टडीमा मात्रै छ नि त ऊ, कस्टडीमा होल्डिङमा भन्दो रहेछ होइन। अनि अब जब दिन चाहिँ यसले चाहिँ उसले चाहिँ गरेको हो भन्ने भएपछि कति वर्षको त्यसपछि बल्ल जेल चलान हुन्छ होइन।
हजुर
अनि त्यसपछि यतापट्टिको हाम्रो कमनवेल्थको पाला आयो, त्यसमा चाहिँ 14 मिनटको भिडियो देखाइयो। त्यो भिडियोमा चाहिँ के देखायो भने जुन वेलनेस चेक भनेको छ नि, हस्पिटलले चाहिँ ममता फर्केर के अरे काममा आएन भनेर रिपोर्ट गरिसकेपछि पुलिसले उनीहरूको घरमा गएर क्वेसन गरेको चाहिँ भिडियो पुरै देखायो 14 मिनटको।
हजुर
अनि त्यसमा चाहिँ पहिला सुरु चाहिँ स्पेनिसहरू त्यहाँ तल भाडामा दिएको रहेछ, उनीहरू त माथि गाडी त्यो गराजमै त्यो के अरे उसमै ड्राइभरमै गाडी रहेछ, उनीहरू बुढाबुढी पनि त्यही रहेछन्। अनि उनीहरूले स्पेनिसमै बोले, इन्टरप्रेटर लग्यो होला सायद उनीहरूले पुलिसहरूले, अनि स्पेनिसमै बोलेर अनि तिमीहरू यहाँ बस्ने हो के हो, कहाँ बस्ने हो तिमीहरू, ममतालाई चिन्छ, उसलाई चिन्छ, नर्सलाई चिन्छ भनेर सोद्धाखेरि हामी यहाँ तल बस्ने हो, बेसमेन्टमा बस्ने हो भनेर भन्यो उनीहरूले होइन। अनि भनेपछि ए भन्यो। अनि त्यसपछि उनीहरू कहाँ बस्छ भने त्यहाँ बस्छ भनेर देखाएपछि उनीहरू ढोका ढकढक गर्न गए। घन्टी बजाएपछि भित्रबाट नरेश आएर तिमी ममता खै तिम्रो बुढी छैन, हामीले उसलाई खोज्न आएको, सोध्न आएको, कहाँ छ भनेर त्यही एउटा क्वेसन गर्दा साथै नरेशले चाहिँ लाइक A to Z के हुन्छ नि सरर भने के, भनेको मतलब क्वेसन एउटा क्वेसनको एन्सर दिनुभन्दा एउटा क्वेसनको 10वटा एन्सर दिनुभयो एकचोटि क्या, बुझ्नुभयो नि होइन?
उसले पनि मेन्टली मलाई सोध्न आयो भने चाहिँ म यो भन्छु भनेर प्रिपेयर भएर बस्नु, उसले रटेको जसरी कन्टिन्युसली उसले गरे होइन।
एक्ज्याक्टली त्यो प्रिपेयर भएको जस्तो लाग्यो होइन। नानी बच्चा काखमा लिएर बाहिर निस्केको छ, अनि खै ममता भन्दाखेरि त्यही उसको कुरा नै दुईवटा तिनवटा बाजियो कि मलाई सुरुमा त थाहा छैन भन्यो, त्यसपछि आएर न्युयोर्क र टेक्सास जान्छु होला भनेर गएको छ भने, न्युयोर्कमा उसको चाहिँ दिदी छ भनेर भन्यो। अनि त्यसपछि अनि ममता काममा गएको छैन र भनेर सोध्यो, अनि कामबाट रिपोर्ट आएर गएको छैन भनेर आएर चाहिँ हामी चाहिँ आएको हो भन्दाखेरि मल्टिपल टाइम्स उता बाहिर गएको छ, पहिला पनि दुई तिन हप्ता दुई तिन हप्ताको लागि पनि गएको छ, त्यस्तै केही गयो होला, आउँछ होला ऊ होइन। खै तर काम पनि अब पहिला एक ठाउँमा गर्थ्यो त्यो छोड्यो, अब अर्को ठाउँमा गर्थ्यो अहिले, अब फेरि अर्को ठाउँमा खोजे हो कि मलाई थाहा छैन भनेर भनेपछि अनि तिम्रो बुढी मिसिङ भए हो त भन्दा खै थाहा छैन, पहिला पनि यस्तो गरेको थियो, I don't know, हामी डिभोर्स गर्नेमा थियौँ, त्यस कारणले मलाई केही पनि थाहा छैन भने। त्यसपछि अनि उसले बच्चा ऊ घरमा के अरे ऊ चाहिँ काममा गएपछि मैले बच्चा हेर्नुपर्ने भयो, म काममा गएपछि उसले बच्चा हेर्ने, त्यसै पालो पालो गरेको हो हामीले, अहिले ऊ चाहिँ कहाँ छ, खै कहिले आउँछ भनेर भन्यो। त्यसपछि आएर पुलिसले ल उसले ठिक छ तिम्रो बुढी चाहिँ आएपछि हामीलाई खबर गर, यहाँ मेरो फोन नम्बर छ र तिम्रो बुढी चाहिँ मिसिङ भएको जस्तो लाग्यो भने चाहिँ 911 कल गर है भनेर पुलिसले भन्यो। हुन्छ ओके भन्यो उसले। अनि I don't think so she is gonna come until Sunday भन्यो क्या उसले। अनि सन्डेसम्म त आउँदैन होला भनेर यसरी नै भन्यो। अनि त्यसपछि त्यतिकै भयो त्यो। त्यसपछि त्यो टेक्स्ट पनि गरेको रहेछ नरेश र पुलिसको बिचमा भएको टेक्स्टमा चाहिँ केही पऱ्यो भने तिम्रो बुढी मिसिङ भयो भने आयो भने मलाई खबर गर है भनेर टेक्स्ट गरेको रहेछ। अनि ओके thank you भनेको रहेछ नरेशले। त्यति मात्रै भयो त्यो 14 मिनटको भिडियोमा चाहिँ। त्यो चाहिँ सबैलाई ठुलो टेलिभिजनमा देखाएको थियो भिडियो चाहिँ होइन।
मान्छेलाई के पनि न्युज फैलाइसकेको छ भने दिदी होइन, जस्तो अब कसले कसले यहाँ सोध्दै हुनुहुन्छ, I heard Naresh was fainted today, is it true बिनाजी भन्नुभएको छ, ऊ त्यहाँ बेस भएर।
फेन्टेड रे?
हजुर,
ए होइन नि, कहाँ फेन्टेड हुनु, मजाले बस्नु
कस्तो कस्तो न्युज फैलाउँछन् मान्छेले।
कहाँ फेन्टेड हुनु, त्यो फेन्टेड मान्छे जस्तो काम गर्दै।
यो सबै र्युमर भयो। अनि इमोसनली हजुर त्यहाँ कोर्टमा जाँदा उसको इमोसनल्ली हजुरले नर्मल्ली फिल गर्दा चाहिँ कस्तो टाइपको छ उसको साइकोलोजिकल पोइन्टहरू, उसको आफ्नो बिहेभियरहरू, गेस्चरहरू चाहिँ कस्तो टाइपको देखिनु भयो नरेश सरको चाहिँ?
अब नर्मल अब कस्तो भने मैले व्यक्तिगत रूपमा नरेशलाई चाहिँ यो घटना भइसकेपछि उसको घरमा गएर भेट्न गएको छु है, एज अ कम्युनिटी मेम्बर होइन।
हजुर,
तपाईँलाई पो केही आवश्यक छ कि, बच्चालाई पो केही हेल्प गर्ने आवश्यक हेल्प गर्नु पऱ्यो कि भनेर म त्यति बेला पनि गएको थिएँ। र जाँदाखेरि पनि त्यस्तै थियो, म अलिकति कस्तो हडबडाएको जस्तो खोज्ने सेयर गर्नुपर्छ भनेर पनि हुनसक्छ। र त्यो र अहिलेकोमा चाहिँ खासै त्यति फरक देखिनँ मैले चाहिँ। अहिले पनि उसको फेसमा चाहिँ खासै केही छैन, चटिक्क परेर कपाल काटिदिएको छ, दारी काटेको छ, मजाले ग्रुमिङ राम्रो गरेको छ होइन, मतलब एउटा सेल्फ रेस्पेक्ट गरेरै राखिरहेको छ। त्यो त अब अमेरिकामा सबै त्यसै नै गर्छ, त्यसमा कुनै ठुलो र नौलो कुरा पनि छैन होइन। तर आएर चाहिँ भनौँ न, अस्ति त एक दुई हप्ता अगाडि चाहिँ हाँसेको जस्तो देखेको थिएँ मैले, अनि आज चाहिँ मैले हाँसेको चाहिँ देखिनँ, सिरियसै जस्तो देखिरहेको थिएँ।
त्यहाँ गइरहँदाखेरि पनि हिज हजुर
तर एउटा फेसमा छ नि एउटा कुनै एकदमै म गिल्टी फिल गर्छु भन्ने खालको पनि देखिनँ र म खुसी छु भन्ने खालको पनि देखिनँ। त हुन्छ नि फ्ल्याट के, केही पनि छैन, I don't like no effect जस्तो हुन्छ नि, त्यस्तो खालको देखिनँ।
हजुर, त्यत्रो गरिसक्यो नि मान्छे बिना इमोसनको बस्न सक्ने है।
त्यसपछि त्यो 14 मिनटको भिडियो पछि अरू के कुरा भयो?
अब 14 मिनटको जे भयो, 14 मिनट पछि नै भयो के भाइ, होइन? 14 मिनटको पछिको भिडियोले त्यसपछि अनि जजले चाहिँ फेरि त्यही नै कुरा गरे कि ल कसरी तिमीहरूले चाहिँ why do I give him bond, होइन? त्यो कुराहरू तिमीहरूले कसरी आफ्नो लजिक राख्छौ त भनेर भन्यो क्या। किन चाहिँ बन्ड दिने त, रिस्क अफ फ्लाइट छ र कम्युनिटीलाई डेन्जर छ भन्ने कुराहरू कसरी गर्ने त भनेर जजले पनि यति धेरै लामो सेसन भयो कि अरू कुराहरू पनि गर्न खोजिरहेको थिएँ, अलिक ब्याकग्राउन्डहरू दिन खोजिरहेको थिएँ पहिला पहिला कुराहरू। जजले होइन, म पहिला कुरा केही पनि सुन्दिनँ, पहिलाको अरू जजले गरेको, अरू प्रोसिक्युटरहरूले गरेको कुराहरू चाहिँ अहिले चाहिँ गरेर छैन, यो आजको टु the point कुरा गरौँ भन्दाखेरि। अनि त्यसपछि हाम्रो यतापट्टिको कमनवेल्थको वकिल त दुईजना थियो नि त, एकजना मिस्टर स्विट भन्ने त पहिला त्यो देखाए, टेलिभिजन देखाएपछि अनि म okay I will give over to Sarah भनेपछि अनि जो केटी लयर छ नि, अनि उसले टर्न ओभर लिएपछि अनि उसले कुरा गर्यो, ल म यसमा चाहिँ ओभर the period धेरै कुराहरू छन्, म चाहिँ सिलसिलेवार रूपमा भन्न चाहन्छु भनेपछि जजले ग्रान्ट गरेपछि उसले सिलसिलेवार रूपमा भन्दाखेरि टाइम लाइनको कुरा भेरी इम्पोर्टेन्ट, मोस्ट इम्पोर्टेन्ट चाहिँ टाइम लाइनको कुरा गरेको छ यसमा, होइन?
हजुर।
म तपाईँलाई सरस्वती भनौँ टाइम लाइनको कुरा?
हुन्छ।
किनभने पहिला इन्फर्मेसन आइसकेको छ भने नदोहोऱ्याउँ, होइन भने म जे मैले सबै लेखेको छु एक एक अक्षर म त्यो भन्न सक्छु।
एकचोटि भनिदिनु न, किनभने धेरैले सोध्दै हुन्छ, अहिले भर्खर पनि जोडिनु भएको हुन्छ, त्यसले गर्दाखेरि एकचोटि भनिदिनु, पछि म मिलाएर यो दिन्छु पनि।
हस्, हुन्छ, हस्। यसमा के भनेको छ भने छिटो छिटो लेख्नु पर्यो भएर मैले त्यो लामो लामो कुनै पनि लेखेको छैन, मैले टु the point मात्रै लेखेको छु। 27 तारिक भनेको जुलाई 27 मा चाहिँ ममतालाई कसैले पिकअप गर्यो भेहिकलमा, होइन?
हजुर। हजुर।
अनि त्यसपछि 27 तारिक केही पनि कुरा गरेन उनीहरूले। अब 28 तारिक कुरा गर्यो है। 28 तारिक सन्डेकोमा चाहिँ नरेश बाल्टिमोर गयो।
हजुर।
अनि 28 तारिकै सन्डे ममताले चाहिँ 6:03 PM, 6 बजेर 3 मिनटमा बेलुका चाहिँ एउटा ज्वेलरी पसलमा चाहिँ उसले कल गरेछ, होइन?
हजुर।
अनि 8 बजेर 25 मिनटको त्यही बेलुका नै भनेको 28 तारिक ममताले आफ्नो आमालाई फोन गरेछ।
हजुर।
त्यो कल चाहिँ 14 मिनट लामो थियो।
हजुर।
अनि होइन, सरी है, म ब्याक गर्छु। 8:25 त्यही त्यो बेला चाहिँ उसले नरेशलाई कन्ट्याक्ट गरेको, बाल्टिमोरमा नरेश थियो, नरेशलाई कन्ट्याक्ट गरेको है त्यो दिनमा। भनेको मतलब 28 अफ जुलाईसम्ममा ममता जिउँदैछ भन्न खोजेको यहाँ है।
हो।
मान्छे कसैले 27मा किडन्याप गर्यो भन्न पाएन नि, होइन?
पाएन, सक्यो त्यो कुरा।
होइन, त्यो कुरा सक्यो। नरेश चाहिँ त्यही राति 12:29 AM भनेपछि जुलाई 29 पर्न आयो, बाल्टिमोरबाट फर्क्यो है, बाल्टिमोरबाट फर्क्यो।
हजुर, सन्डे।
त्यसपछि जुलाई 29मा गएर 8:30 PM, 8:30 बजे बेलुका चाहिँ ममताले आफ्नो आमालाई कुरा गरिन्। त्यो चाहिँ 14 मिनट लामो थियो त्यो नेपालमा कुरा गर्दाखेरि है। अनि आमासँग चाहिँ एटलिस्ट ट्वाइस अ डे कुरा हुन्थ्यो उसको, दुई दिन एक दिन एकचोटिमा दुई दिन, एक दिनमा दुईचोटि कुरा हुन्थ्यो। अनि त्यसपछि जुलाई 30, जुलाईको 30को बिहान 5 बजेर 40 मिनटमा नरेशले एकजना मान्छेलाई टेक्स्ट गर्यो। त्यो मान्छेको नाम चाहिँ अमान्डा, अमान्डा भनेको बच्चाको बेबी सिटर। उसले चाहिँ Can I drop my baby भने है।
हजुर।
अनि 6:30मा गएर चाहिँ उसले बच्चालाई ड्रप गर्यो। त्यो
नेक्स्ट डे मर्निङमा?
जुलाई 30मा, जुलाई 30मा 6:30 बजे बिहान
हजुर।
बच्चालाई ड्रप गर्यो। बच्चालाई ड्रप गरेपछि चाहिँ त्यो ड्रप गर्ने ठाउँ चाहिँ को नाम हो फल्स चर्च हो। त्यहाँ चाहिँ ड्रप गर्यो। ड्रप गरेपछि 6:44।
यहाँदेखि त्यति पर लिएर गएछ है, मनाससबाट फल्छ त निकै टाढो हो।
टाढा छ। अनि अब बेबी सिटर त्यहीँ थियो होला नि त।
हजुर।
6:44 AM त्यही दिनै 30 तारिकको दिनै चाहिँ नरेशले चाहिँ के गर्यो भन्दाखेरि टेस्लाबाट चाहिँ
हजुर।
ब्यागहरू निकालेर चाहिँ के गर्यो भने डम्स्टरमा हाल्यो।
हजुर।
त्यो डम्स्टर चाहिँ बेबी सिटरको फल्स चर्चको चाहिँ ठाउँको त्यो घरको वरिपरि थियो, अराउन्ड that area है।
कसको घरको वरिपरि?
बेबी सिटरको घरको वरिपरि,
बेबीसिटरको घरको वरिपरिको डम्स्टरहरू। ओके।
फल्स चर्चमा थियो, होइन?
हजुर।
अनि त्यसपछि अनि उसले त्यही 30thमै चाहिँ 6:53 AMमा चाहिँ ऊ घर आयो बच्चालाई छोडेर, होइन?
हजुर।
त्यसपछि म अब 8:12मा बिहान 30मा, जुलाई 30मा 8 बजेर 12 मिनटमा ऊ होम डिपो गएर दुईटा पेयर अफ सेतो रङको रबरको ग्लोभ्स किन्यो। त्यो चाहिँ आइसमा चलाउने, आइसमा युज गर्ने ग्लोभ्स हुन्छ नि, बाक्लो खालको रबरको, त्यो सेतो रङको उसले किन्यो दुई जोर। त्यो दुई जोर किनेपछि 8:21मा 3 प्याक्स अफ नाइफ्स र दुईटा ठुलो साइजको, एउटा सानो साइजको किन्यो होइन। त्यो दुईटा ठुलो साइजको चाहिँ अहिले पनि भेटेको छैन। त्यसपछि गएर 11:09 एएममा चाहिँ उसले चाहिँ हाम्रो ममताको आमाको मिस कल भयो।
हजुर।
त्यसपछि 4:53 पिएममा उसले बेबीलाई पिकअप गर्यो बेबी सिटरबाट। तर बेबी सिटर पिकअप गर्दाखेरि उसले टेस्ला चाहिँ अलिकति ओरे, बेबी सिटर घरबाट अलिकति ओरे, जहाँ चाहिँ डम्स्टर एरिया छ त्यहाँनिर उसले पार्क गर्यो।
भनेपछि बेबीसिटरको घर त्यो अपार्टमेन्ट एरियामा थियो होला त्यसो भए नि त, अपार्टमेन्ट भएको ठाउँमा त्यो डम्पस्टर ठुल्ठुलो हुनको लागि चाहिँ I think.
हुनसक्छ, तर उसको अपार्टमेन्टको कुरा चाहिँ उसको अपार्टमेन्टमा चाहिँ कुरा गरेन है, यो चाहिँ उसको पनि आफ्नो अपार्टमेन्ट थियो नि त, फल्स चर्चको छ नि त।
हजुर।
अनि 5:22 पिएम, हामीले 30को कुरा गरिरहेको छौँ है, 5:22 पिएममा चाहिँ लिडल भन्ने पसलमा गएर चाहिँ उसले 40 प्याक्सको 30 काउन्ट भएको चाहिँ extra large strong black trash bag किन्यो।
हजुर। हजुर।
अनि 31stमा आएर चाहिँ उसले चाहिँ डम्पिङ साइटहरू, डम्पिङ कन्ट्र्याक्टर्सहरू कहाँ छन् भनेर न्युमेरस डम्पिङ साइटहरू खोज्यो उसले गुगल गरेर
डम्पिङ साइट, ओके।
है। अनि 31 तारिकको चाहिँ बिहान 1:30 एएम, हाम्रो राति भनौँ न होइन, बिहानको 1:30 एएममा चाहिँ एउटा भिडियो सर्भिलेन्स देखियो फल्स चर्चमा जुलाई 31stमा।
हजुर। के कुरामा
सुन्नु भएको छ अहिले? जुलाई 31stमा भने मैले।
अहिले सुनेको थिएँ। हजुर।
जुलाई 31stमा 1:30 एएममा भिडियो सर्भिलेन्स देखियो फल्स चर्चमा, टेस्लाबाट चाहिँ नम्बर अफ ट्रास ब्याग्स झिकेर व्हाइट ग्लोभ्स युज गरेर डम्स्टरमा हाल्यो।
हजुर। फर्स्ट एरियामा भन्नु त
यति पेज लेखियो कि आज यति धेरै पेज, स्कुल गए जस्तै भयो मलाई। त्यो डम्स्टरमा हाल्दाखेरि चाहिँ त्यो ट्रास ब्यागहरू चाहिँ उसले एउटा देब्रे हातले अथवा एउटा हातले माथि एउटा हातले तल होल्ड गरेर परेको थियो त्यो ट्रास ब्यागहरू।
भनेपछि हेभी थियो।
हेभी हेभी थियो, समथिङ लिक्विडी थियो अन the बटममा भनेर भनेको छ है। अनि त्यो बेला चाहिँ उसले फोन नलिएर गएको थियो।
ओके, फोन घरमै छ। उसले त्यो फोन मात्रै सोच्यो, टेस्लाको चाहिँ ट्र्याकिङ हुन्छ नि सोचेन जस्तो छ। त्यसो भए फोन नलिकन गएको रिजन चाहिँ।
31stमा 8 बजे बिहान चाहिँ बेबी सिटरलाई ड्रप गर्यो बेबी
हजुर।
होइन। अनि त्यसपछि 31stमा चाहिँ उसले भिडियो, टेस्लाको भिडियोबाट के देखाएको छ भने सेम डम्स्टरमा चाहिँ एक दिन अगाडि चाहिँ उसले त्यहाँ गएर चाहिँ डम्स्टरलाई पछाडि फर्केर गाडीभित्रबाट यसो पछाडि फर्केर डम्स्टरतिर हेरेको छ भनेर भनेको छ उनीहरूले होइन।
हजुर।
त्यसपछि आएर अहिले हामी 31stको कुरा गरिरहेको छौँ होइन।
हजुर।
31stमा चाहिँ 1 बजेर 28 मिनटमा ऊ फेयरफ्याक्स काउन्टीमा छ। अनि 1 बजेर 47 मिनटमा वालमार्टमा गएर क्लिनिङ सप्लाई किन्यो, लाइसोलहरू, एयर फ्रेसनरहरू होइन, र अनेक किन्यो। त्यसपछि 5:30 बजे बेलुका दुईटा ट्रास ब्याग फेरि चाहिँ ट्रङ्कबाट निकालेर व्हाइट ग्लोभ्स युज गरेर डम्स्टरमा हाल्यो, nearest dumpster to baby sitting
okay.
है।
हजुर।
त्यसपछि उसले बेबी त्यो बेबी सिटिङको वरिपरि र बेबी सिटर चाहिँ बेबी सिटिङमा चाहिँ उसले बच्चालाई लिन जानु त्यो दिन त ढिला भयो उसको, लाइक 1.5 घन्टा जति ढिला गयो ऊ अरू बेला भन्दा।
हजुर।
त्यति बेला चाहिँ मनासस पुलिसले चाहिँ के एउटा पत्ता लगायो भने त्यो दिन चाहिँ पानी कतिको युज गरेको छ घरमा, किन कुनै कुरा सफा गर्न त पानी चाहियो नि त होइन।
लाइभमा धेरै मान्छेहरूले त्यो सोधिराख्नुहुन्थ्यो क्या, त्यहाँ त्यो दिनको पानी युजेज चाहिँ कति छ त्यो 2-3 दिनको भनेर क्वेसन गरिराख्नु थियो।
अनि
यसको एन्सर आज आउने भयो।
जुलाई 31stमा 11 बजेदेखि 12 बजीसम्म दिउँसो, बिहानको 11देखि 12 बजीसम्म एक घन्टामा 150 ग्यालनभन्दा बढी पानी युज गरेछ।
थुप्रै हो त्यो, थुप्रै पुरै महिनाभरिको हो क्या त्यो नर्मल युजमा।
महिनाभरि भन्दा पनि बढी हो नि, धेरै हो, धेरै हो होइन।
त्यही त, धेरै।
त्यसपछि उसले ब्लू स्टारको कुरा गरेछ। ब्लू स्टारको कुरा हामीलाई पहिला थाहा छ नि होइन?
हजुर।
ब्लू स्टारबाट के के भयो, कसरी गयो, के के गर्यो भन्ने सबैलाई थाहा छ।
उनीहरूले त्यो बडी ड्र्यागिङ गरेको, त्यसपछि बेडबाट ड्र्यागिङ गरेर बाथरुममा लगेको, बाथरुममा पनि त्यो भित्तामा त्यो ब्लू स्टार लाइटले यो क्याच गरेको, एक्सेसिभ ब्लड ड्रेन गरेको भन्ने कुराहरू ब्लू स्टार टेक्नोलोजीले उनीहरूले भनेको कुरा छ।
त्यो पहिला भनेको कुरा भयो।
त्यो चाहिँ नै भयो।
त्यसपछि आएर क्याडाभर डग होइन, त्यो कुकुरले चाहिँ मान्छेलाई मात्रै पत्ता लगाउने खालको डग हो त्यो, ट्रेन टु do that होइन, डिटेक्ट मान्छेलाई मात्रै पत्ता लगाउने।
हजुर।
त्यो डगले चाहिँ मास्टर बेडरुम र बाथरुममा चाहिँ उसले चाहिँ इन्डिकेट गर्यो त्यो डगले है।
हजुर।
जुलाई 30 तारिकमा नरेशले 4:13 बिहान चाहिँ एउटा कुरा गुगलमा सर्च गरेको छ, डायग्राम अफ ब्रेन भनेर।
डायग्राम अफ ब्रेन भनेपछि त्यसको के अर्थ हुनसक्छ?
अनि 4:30 बिहान चाहिँ उसले चिकन फार्म नियर मी भनेर गुगल गरेको छ। अनि त्यसपछि अगस्त 1मा चाहिँ बिफोर the wellness check उसले फोन अफ गर्यो आफ्नो। अनि ममताको फोन चाहिँ पिङ भएको छ लाउडन काउन्टीमा, है, हामीले पहिला पनि सुनेको है।
हजुर, आफ्नो फोनलाई अफ गरेर ममताको मात्रै फोन लिएर गएको, त्यसले त्यो घरबाट निस्केको छैन भन्ने पार्नलाई त्यसो भए।
हजुर। अनि लाउडन काउन्टीको उसको नाम चाहिँ लिबर्टी ग्यास स्टेसन है, त्यो भित्र चाहिँ क्याफे पनि रहेछ। ऊ त्यो क्याफेमा गयो।
हजुर।
त्यो क्याफेमा गएपछि त्यो क्याफेमा जाँदाखेरि चाहिँ उसले खुट्टा चाहिँ अलिकति लतार्दै हुन्छ नि, त्यसरी गएको छ।
हजुर।
अनि त्यो क्याफेबाट बाहिर आयो। बाहिर आएपछि गाडीमा गयो। गाडीमा गएपछि एउटा झोला निकाल्यो। त्यो झोला चाहिँ उसले न्यापकिनले समायो है। न्यापकिनले समाएर त्यो त्यही एरियामा भएको चाहिँ त्यो लुगा फाल्ने डोनेसन बक्स हुन्छ नि, त्यो डोनेसन बक्सभित्र त्यो झोला फाल्यो।
हजुर।
त्यसपछि त्यो न्यापकिन चाहिँ उसले अन्तै ट्रास ब्यागमा फाल्यो, ट्रास क्यानमा होइन।
हजुर।
त्यसपछि त्यो पुलिसहरू चाहिँ त्यो झोला हेऱ्यो के रहेछ भनेर हेर्दाखेरि उसको बाथटबमा राख्ने बाथ म्याट हुन्छ नि, प्लास्टिकको म्याट, त्यो म्याट थियो।
हजुर।
त्यो म्याट चाहिँ अलिकति रातो रातो पिङ्क पिङ्क थियो। अनि त्यस्तै खालको म्याट त्यही साइजको त्यो बाथटबमा त म्याटको अलिकति दाग बसेको हुन्छ नि, तपाईँलाई याद छ, कहिले काहीँ दाग बसेको हुन्छ त्यो साइजको, त्यही कलरको त्यही साइजको, त्यो चाहिँ अलिक पिङ्क र रेड थियो, अलिक सफा सफा गरेको जस्तो देखिन्थ्यो।
हुन्छ। हुन्छ हुन्छ त्यो।
र अहिले पनि उसको घरमा दुईवटा म्याट त्यस्तो खालको छ अरे,
हजुर।
अरू दुईवटा म्याट होइन। त्यसपछि आएर उसले अगस्त 2 मा चाहिँ तलको भाडामा बस्ने मान्छेलाई चाहिँ मलाई बेड मुभ गर्न हेल्प गर्दैन भन्यो। अनि क्लोजर टु डोर गर्यो उसले, भित्तामा भएको बेड ढोकातिर ल्यायो
हजुर। त्यो के छोप्नु पर्ने थियो होला, के लुकाउनु पर्ने थियो होला त्यस्तै।
होइन। त्यसपछि ममताको कुरा गरेको छ उनीहरूले।
हजुर।
ममताले चाहिँ त्यसपछि ममताको के पनि कनेक्सन छैन, ममताले सिटिजनसिपको चाहिँ अपोइन्टमेन्ट मिस गर्यो, आफ्नो बच्चाको बर्थडे मिस गर्यो, no contact with any one भनेर भन्यो उनीहरूले होइन। अनि अलिकति हिस्ट्री अफ अब्युज भनेको छ। फेब्रुअरी 24 मा चाहिँ उसको डोमेस्टिक भायोलेन्सको चाहिँ मुख सुन्नेको निलडाम बसेको चाहिँ उसको दाईलाई भिडियो कलमा देखाएको रहेछ उसले होइन।
हजुर।
अनि अर्को एकजनाले चाहिँ नरेशले झापड हानेको चाहिँ विटनेस रहेछ, यो मान्छे त भनेन तर विटनेस रहेछ भनेर भन्यो।
हजुर।
नरेशले चाहिँ अनि सर्च गरेको छ अरे डिभोर्स लयर कता कसरी पाउने भनेर। अनि अस्ति पनि यो कुरा आएको थियो, बुढी मऱ्यो भने के हुन्छ भनेर होइन।
हो, त्यो अघि लिस्टमा।
अनि how long does it take भनेर। अनि ह्याप्पी न्यु इयर भनेर चाहिँ उसको गर्लफ्रेन्डलाई चाहिँ टेक्स्ट पठाए पनि भनेको छ। अनि ह्याप्पी न्यु इयर भनेको नेपालको ह्याप्पी न्यु इयर चाहिँ अप्रिलमा हुन्छ भन्ने कुरा नोटेड भनेर भनेको छ होइन।
हजुर।
अप्रिल अगस्त 15 मा चाहिँ उसले बच्चा चाहिँ लगेर नेपालमा छोड्ने भन्ने कुरा पनि गर्यो। अनि पुलिसले चाहिँ हामीलाई टेस्लाको इन्फर्मेसन चाहियो, गाडी देऊ भन्दाखेरि भोलिपल्ट गएर उसले गाडी पनि बेच्यो होइन। अनि गाडी बेच्दाखेरि चाहिँ उसले के गरेछ भने त्यो प्रिसाइज ट्र्याक गर्ने प्रोग्रामलाई चाहिँ टर्न अफ गरिदियो उसले टेस्लाभित्रको होइन।
हजुर।
अनि उसको सुटकेसहरू रेडी थियो, पासपोर्ट रेडी थियो बच्चाको र उसको। त्यसपछि आएर क्लोजेटभित्रको धेरै ह्याङ्गरहरूको धेरै लुगाहरू मिसिङ थियो, खाली ह्याङ्गरहरू थियो होइन।
हजुर।
अनि घर चाहिँ सोर्ट सेलमा चाहिँ भनौँ न आकस्मिक रूपमा चाहिँ मलाई अहिले नै बेच्नु पर्यो भन्ने हिसाबले चाहिँ बेच्न खोजिराखेको थियो, अहिले पनि बेच्न खोजिराखेको होला सायद होइन। त्यस कारणले यो सबै कुराहरूले गर्दाखेरि चाहिँ यो मान्छे चाहिँ कम्युनिटीको लागि डेन्जर छ है, र उसको चाहिँ भाग्ने चाहिँ सम्भावना धेरै छ भनेर चाहिँ आर्ग्युमेन्ट गरेर राम्रो, एकदमै राम्रो पोइन्टहरू राखेर चाहिँ गरेको भएको भएर आज जजले चाहिँ उसलाई डिफेन्डेन्टलाई चाहिँ के भन्यो भने I disagree with you होइन, यो चाहिँ तिमीले दिएको लजिक र तिमीले दिएको चाहिँ भनौँ न पोइन्टहरू भन्दा चाहिँ कमनवेल्थको लजिक एभिडेन्सहरू चाहिँ प्रोबेबल कज छ र भेरी ओभरवेल्मिङ र वेट अन the evidence भनेको छ।
हजुर।
त्यो तिनवटा कुराहरू भन्यो होइन। त्यस कारणले गर्दाखेरि I deny the bond भनेर सुनायो, डिसिजन सुनाए।
आजको के यस्तो भयो है। अनि तपाईँले भन्नु नि अहिले पनि घर बेच्न खोज्दैछ भनेर, अहिले पनि बेच्न पाउने रहेछ उसले, जेलमा हुँदा हुँदै पनि घर बेच्न पर्ने उसले त्यस्तो कोही ग्राहक भेटायो भने चाहिँ।
अब यो रियल इस्टेटको त ठ्याक्कै के हुन्छ थाहा छैन, तर कानुनी रूपमा त घर उसकै छ नि त, घर उसकै छ, उसलाई चाहिँ अब निर्णय भइसकेको छैन, क्रिमिनल भनेर जेल गएको छैन होइन, सबै उसको नाममा छ, बच्चाको कस्टडी उसँग छ होइन।
हजुर।
त्यस कारणले गर्दाखेरि धेरै अधिकारहरू त अहिले पनि छ उसँग।
हजुर।
अब सायद अब आज छुटेको भए चाहिँ यो भोलि नै उसले सर्ट सेल गरिहाल्थ्यो कि साइन गरिहाल्थ्यो कि होइन। र अहिले पनि मैले गर्न पाउँछु भनेर गरेको खण्डमा सायद रियल इस्टेटको नियममा पनि त्यस्तो केही भित्रै गएर साइन गरेर गर्नु सक्ने छ कि त्यो चाहिँ मलाई थाहा भएन। तर जहाँसम्म लाग्छ उसले पायो भने चाहिँ घर बेच्ने नै छ जस्तो लाग्छ मलाई चाहिँ,
ओके।
अनि बिना सिस, अनि डायग्राम अफ ब्रेन भन्छ।
नै भन्न चाहिँ सकिनँ मैले। उनीहरूले त्यो बारेमा केही पनि अर्को कुरा यो कारणले अथवा यो भनेर त्यसमा चाहिँ केही पनि सेकेन्ड थट चाहिँ केही पनि बोलेनन्।
के सोध्न खोजिरहेको थिएँ मैले, के भन्न खोजिरहेको थिएँ नि, हामीसँग अहिले लगभग 1200 जना हेर्दै हुनुहुन्छ है।
हजुर
अनि त्यति मजाले तपाईँको कुरा सुनेर बस्नु भएको छ, अनि उहाँहरूलाई दिदीलाई फलो गर्न चाहिँ किन गाह्रो भएको मैले बुझ्न सकिरहेको छुइनँ कि। नेक्स्ट हियरिङमा नेक्स्ट होइन, यस्तो नि त रियल सोर्सको लागि होइन, अरू कुरा होइन, रिक्वेस्ट त गर्न पाइयो होइन, किनभने नेक्स्ट टाइम दिदीले आफै दिन सक्नुहुन्छ क्या त्यति गर्दाखेरि होइन।
ठिकै छ, आफ्नो आफ्नो इच्छा पनि हो नि त, फोर्स नगरौँ, फोर्स नगरौँ, केही छैन,
दिदीले यति धेरै कम्युनिटीको लागि गर्नुभएको छ भने हामीले त्यति गर्न सक्नुपर्छ कि
ठिकै छ।
होइन।
हजुर
म 700 जनाले फलो गरिदिनु र 385 भएछ, 625 जना भयो भने ठ्याक्कै 1000 हुन्छ।
अहिले लगभग
उहाँ आफैले पनि खोल्न पाउनुहुन्छ नि त लाइभ।
होइन, अघि आउँदा स्टार्टिङमा 300 समथिङ हुनुहुन्थ्यो, 315 कति हुनुहुन्थ्यो, अहिले लगभग 450, 404 त पुग्नु भएको छ होइन।
हामीले फलो गरिदिइसकेको छौँ अहिले।
तर यतिले भएन कि त्यति सबैलाई त दिदीको कुरा सुन्न मन परेछ तपाईँलाई होइन।
हजुर,
तपाईँहरू कस्तो कस्तो आइडी गएर फलो गर्नुहुन्छ, जुन फेक न्युज सुन्नको लागि तपाईँहरू कुरेर बस्नुहुन्छ भनेपछि दिदीले कम्युनिटीको लागि यति धेरै हेल्प गरिराख्नु भएको छ भने दिदीको आइडीलाई कि नजानेर हो कि तपाईँले सबैले मलाई फलो गरेर देखिरहेको छु कि दिदीको आइडीमा ट्याप गरेर फलो गर्नु त मेबी मेरो आइडीमा फलो भइरहेको छ, जति पनि देख्छु मेरो आइडीमा फलो भइरहेको छ, मलाई चाहिँदैन।
बिना खड्का लामा।
त्यहाँ दिदीको फेसमा ट्याप गर्नुभयो भने फोटोमा जुन देख्नु भएको छ त्यो फोटोमा ट्याप गर्नु भएर त्यसपछि उहाँको आइडीमा गएर फलो गर्नु है प्लिज। धेरैलाई चाहिँ त्यो पनि नआएको हुनसक्छ होइन। दिदीको जहाँ पिक्चर देखेको छ त्यहाँ ट्याप गर्नु होला, त्यसपछि तल साइडमा नाम देखिन्छ त्यहाँ बिना खड्का लामा, त्यहाँ क्लिक गरेर चाहिँ फलो गर्नु है त। उहाँले फलो गर्न नजान्नु भयो जस्तो लाग्दैछ मलाई, त्यही भएर हो होइन। किनभने 1200 हुनुभएको छ, दिदीले अहिले फेस पनि देखाएर आउन सक्नुहुन्छ कि तपाईँ सबैले फलो गरिदिनु भयो भने दिदीले एकदम, ए दिदी अहिले त एकदम बढ्यो, 559 हुनुभयो ल, फोन नजान्नु भएको रहेछ है। इन मिनट्स 100 जना भइसक्यो, मलाई 1000 चाहियो कि एक 1200ले हेर्नु भएको छ, त्यसपछि दिदीले अरू इन्फर्मेसन दिनुहुन्छ।
हजुर, thank you सबैजनालाई फलो गरिदिनु भएकोमा।
Let's try दिदीलाई होइन, दिदीको फोटोमा ट्याप गरेर त्यसपछि तल नाम आउँछ, नाममा फलो गर्नु है प्लिज। कति कति त फलो गर्यो पैसा पनि पर्दैन क्या, उहाँले कस्तो रियल सोर्स कुरो दिनुभएको छ क्या। तपाईँसँग पैसा पनि मागेको होइन, तपाईँसँग गिफ्ट पनि मागेको, हामीलाई बरु गिफ्ट केही पनि हाल्नु पर्दैन क्या, चाहिँदैन हामीलाई। हाम्रो जाओस् केही छैन, ममता बहिनीको जस्ट त्यसको लागि हो होइन, हाम्रो हिँडाइ भनेको। त के कसो हुनुहुन्छ ओसो सर?
एकदम सर, एकदम एकदम। सबैले एकैचोटि यहाँ 2 मिनटभित्रमा पुग्छ भने 1200जना मात्रै मान्छे छौँ, एकैछिनमा 400 500 नि चाहिँदैन। अब फलो गरिदिनु न, लाइभमै आउनु पाइसक्छ।
मलाई फलो गरिराख्नु भएको रहेछ, यसो हेरेको सबै मेरोमा फलो आइरहेछ, मलाई चाहिँदैन, मसँग अलरेडी फलो पुग्नु भएको छ, मैले कुरा राख्न सक्छु होइन।
हजुर।
दिदीको फोटोमा ट्याप गर्नुहोस्, त्यसपछि नाममा ट्याप गरेर फलो गर्नु है त।
हजुर, thank you भाइ।
623। अब दिदी एकछिन चुप लागेर बस्नुहुन्छ, दिदी थाक्नु पनि भयो होला होइन, दिनभरि गर्नुहुन्छ। 623 भयो, 1000मा पुगेसम्म हामी यहीँ बस्छौँ भने अनि अरू कुरा गर्छौँ है त। अरू पनि दिदीले सेयर गर्नुपर्ने कुराहरू छ। 623 हुनुभएको छ अहिले, एकछिन दिदीलाई रेस्ट गर्न दियो। अरू कोही बोल्नुहुन्छ केसमा भने बोल्नु होइन, दिदीलाई रेस्ट गर्न दिउँ। तर दिदी रेस्ट गर्दै गर्दा दिदीको फोटोमा ट्याप गरेर तपाईँहरूले नाम आउँछ, नाममा ट्याप गरेर फलो चाहिँ फलो गरिदिनु होला है त। किनभने तपाईँले सुन्दै हुनुहुन्छ नि दिदी, उहाँलाई तपाईँलाई दिदीको इन्फर्मेसन मन परेको छ, दिदीले गर्नुभएको काम पनि मन परेको छ, फलो गर्न नचाहनु भएको होइन। नचाहनु भएको भने चाहिँ दिदीको फोटोमा ट्याप गर्नुहोस्, त्यसपछि तल नाम आउँछ, नाममा ट्याप गरेर उहाँको फलोवर 1000 पुऱ्याउनु पऱ्यो। यति मान्छेले सुन्नु भएको छ, त्यो अरू अरू चलाउनुहुन्छ नि कार्यक्रम चलाउनेमा।
होइन, ठिक छ। उहाँको इन्फर्मेसन जुन पुलिसबाट प्रोभाइड भएको छ अथेन्टिक छ इन्फर्मेसन, उहाँले सिरियल्ली जुन दिनुभएको छ त्यो इन्फर्मेसन अथेन्टिकै छ, त्यही भएर राम्रो उहाँ सुरुबाटै लाग्नु भएको रहेछ। एकदम मजा लाग्यो मलाई, खुसी लाग्यो हजुरलाई हजुरको कुराहरू सुनेर।